हेलो साथीहरू, गुड मर्निङ। आज हामी मैरेमा छौँ हैन, मैरे भन्छ नि यसलाई है। अनि आज दसैँको लगभग अन्तिम दिन, पूर्णेको दिन हो। अनि ससुराली आएको मान्छे, म ससुरालीतिरै अड्केँ। सालो केटो जेठान जस्तो दारी सारी झुङ्गासुङ्गा झपक्कै भएको, तर सालो है मेरो। अब यहाँको वातावरण यस्तो छ साथीहरू, पुरै बादल लागेको छ, हुस्सु लागेको छ होइन। अब अनि घर जाने बाटो टक्कै बन्द छ अहिले। अब एकछिनपछि वैकल्पिक बाटो अर्को अलिक घुमेर जानुपर्ने बाटो चाहिँ अलिक ठिकै छ अरे भन्ने खबर पाएको भएर त्यताबाट जाने कुरो छ। अब हामी यहाँबाट घर गएको चाहिँ नि सम्पूर्ण भिडियोहरूको क्लिप चाहिँ यहाँ हामी यो भिडियोमा जोडेर अपलोड गर्छौँ। अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल
हेर्नुहोस् गाइज यार, बाटो यति खराब छ, यति खराब छ, पुरै बाटो त खोलो हो कि बगर हो कि के हो के हो, झरकन्छ यार यहाँ गड्याङ गुडुङ गर्छ पानीमा। तिमी तल देखाउँछ कस्तो।
ल गाइस, बाटो हेर्नुहोस्, भलिबल खेल्न हिँडेको खेलाडीहरूको लागि बाइक चढ्ने पनि एउटा बाटो पनि बनाउन सकेका छैन नेपाल सरकारले। ल हेर्नुहोस् ल, वडा कप खेल्न भनेर गएको, वडा कपमा पुग्नुभन्दा अगाडि खेलाडी घाइते होला जस्तो छ। ल हेर्नु गाइस, आउनुपर्छ।
ल साथीहरू, यहाँनिर माथिबाट यत्रो खोलो जस्तो आइरह, यहाँ केटाहरू दुईजना लाएर। ल यहाँ पनि यस्तो छ बाटोको हालत यस्तो छ है। कामा खोलाबाट आउन सक्ने वातावरण छैन। यस यहाँ तल खोलामै पुगेको छैन, तर बाटोसम्म आइपुग्यो। धेरै ठाउँ पहिरो गएको होइन। अनि बाटो पुरै यसरी यत्र यत्र खाल्टो भङ भएर बसेको छ यसरी यसरी होइन। यस्तो छ अवस्था यहाँको, ताजा अवस्था यस्तो छ है। ल हेर्नु, अहिले पनि यो कामाको बाटोमा यस्तो छ, बस गुड्नलाई अझै धेरै समय लाग्ला जस्तो छ। अहिलेको ढाँचा काँचा हेर्दा हामी कामा खोला मुनतिर छौँ। ल हिँड हिँड। हेलो साथीहरू, यति बेला हामी यो कामाको खोलामा आइपुगेका छौँ साथीहरू, बाइक लिएर है। माथिदेखि चाहिँ बल्ल बल्ल बाइक चाहिँ छिराएर आइयो। यहाँको अवस्था यस्तो छ, ल हेर्नु, कामा खोलाको अवस्था यस्तो छ। ल यो चाहिँ कामा खोला है। ल यो बाटो हो, यहाँनिर एउटा मुढा ल्याएर टक्क यहाँ अड्का छ होइन। अब यहाँबाट यस्तो छ अवस्था है। ल हेर्नु, यहाँबाट तल डाउन छ। साथीहरू, कामाको खोला चाहिँ उर्लेर आएको कारणले गर्दाखेरि हामी त्यहाँबाट खोला तर्न सकेनौँ। अनि यो पुलबाट तर्ने बाइक पनि यहाँबाट तार्ने बाइक चाहिँ त्यहाँ छ मेरो होइन। दुई तिनवटा बाइक चाहिँ भाइले तारिसकेका छन्, त्यो एउटा मेरो बाइक माथि छ। अनि यहाँबाट तारेर यो पुलबाट, झोलुङ्गे पुलबाट तरेर चाहिँ उता हामी साँधीपट्टि निस्किँदैछौँ यहाँबाट। बिजोग रमाइलो भन्ने के भन्ने, बिजोग गरायो यार 3 दिनको झरीले। ऊ हाम्रो माझी चाहिँ उयो है, बाइक तार्ने माझी। ल माझी दाइ बिस्तारै ल्याउनुहोस् है। चाबी चाहिँ यहाँ थियो यार, म त बिर्सिरहेँ क्या। आउँछौ? अब बिना चाबी ल्याउने भयो केटाले, ब्रेक लाग्छ। ल माझी दाइ के छ त खबर?
एकदम ठिक छ।
रमाइलो भइरहेको नि बाइक तार्न। एउटा बाइक तारे कति रे जम्मा यार, सस्तो।
500 रुपियाँ।
ल यहाँ फेरि एउटा घोचो आएर, रुखको घोचो आएर बसेको रहेछ क्या गाइज पुलमा पनि। पुरै रुख ढलेर आएर घोच्दै चाहिँ। हट। खासमा बाइक तार्न मिल्ने हिसाबले बनाएको पुल रहेछ यो रहन चाहिँ। केटाहरू त्यस्तो खतम बाटो हट। ल यहाँ बाइक तार्न गाह्रो गाह्रो पर्यो। के छ, तार्न सकिन्छ? हेलो कति हिँड्छौँ देखिया छ है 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 आउन यार। 500 कहाँ त्यत्तिको पच्चा राजा।
मेरो पनि
यति के चाहिँ रेकर्ड गर्न बिर्स्यो यार। त्यस्तो राम्रोमा निखिल उप्रेतीले जस्तो उफ्रिएको यार। निखिल उप्रेती नै के अरे समीर उप्रेती जस्तो है।
खतिया नाटो नहुनु है टुक्यो सर।